केपी ओलीको जो प्रवृत्ति छ, केपी ओली व्यक्तिसँग कुरा होइन, उहाँको जो प्रवृत्ति छ त्यो प्रवृत्तिले यो एकता दिगो हुँदैन, यो एकता टिकाउ हुँदैन। कम्युनिस्ट पार्टी भनेर नाम लेख्नुभयो भने त्यसलाई जस्टिफाई गर्न सकिने आधार बन्दैन, त्यस कारणले त्यसमा जानु हुँदैन भनेर हामी बसेको हो।
अब केपीसँग मिलिसकेपछि नि भागबन्डाको झगडा त कमरेड प्रचण्डले गर्नुभयो।
हामी माओवादी केन्द्रमा छँदाखेरि जुन प्रचण्डजीहरूले विलय गरेर केपी ओलीसँग जानुभयो, त्यसपछि चाहिँ हामीले पार्टीलाई पुनर्गठन गर्दै एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राख्यौँ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टी बीच आज एकता घोषणा कार्यक्रम भयो र तपाईँ चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ र आज यो पार्टी एकता गरिरहँदाखेरि तपाईँले अब चाहिँ यो पार्टीले निकास दिन्छ जस्तो मानेर या हजुरले चलाइरहेको पार्टीबाट अब चाहिँ मैले नेतृत्व गरिरहे पनि यसबाट चाहिँ समग्र निकास गर्न सक्दिनँ भन्ने ठानेर के ठानेर चाहिँ आज एकता गर्नुभयो?
होइन, त्यो विषय त्यो होइन। पहिलो कुरा त मैले अलिकति एकता घोषणा सभामा पनि बोलेँ, हामीले विचारहरूको केन्द्रीकरण गर्दै हामी वैज्ञानिक समाजवादसम्म पुग्ने यात्रामा, समाजवादी यात्रामा हिँड्नको निमित्त हामीले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण नगरेसम्म हामी हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ, हाम्रा उद्देश्य प्राप्त गर्न सक्दैनौँ र जनताले सोचे जस्तो चाहे जस्तो समृद्धिको यात्रा, समाजवादको यात्रा तय हुन सक्दैन भन्ने बुझेर हामीले त्यसलाई ध्रुवीकृत गर्ने एउटा प्रयत्न गरेका छौँ। त्यसो त मैले विगत लामो समयदेखि क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई, वामपन्थी कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनको निमित्त लामो समयसम्म मेहनत गरेँ। त्यसको बावजुद हामी आफैबाट सुरु गर्दैछौँ यसपालि। अब बिस्तारै बिस्तारै एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण हुन्छ भन्ने कुरा हाम्रो विश्वास रहेको छ।
नेपालमा कम्युनिस्ट पार्टी शक्तिशाली हुनुपर्छ र कम्युनिस्ट पार्टी शक्तिशाली भएपछि नै यो देशको विकास हुन्छ भनिरहँदा 2074 सालपछिको चुनावमा जुन कम्युनिस्टहरूले जुन मत पाथे र सत्ता चलाइरहँदा पनि कम्युनिस्टहरूले नसकेर अहिले फेरि काङ्ग्रेसको हातमा सत्ता छ र पार्टीहरू चोइटिरहेछन्, फुटिरहेछन्। यो पनि एमालेबाट फुटेर बनेको पार्टीसँग हजुरहरूले एकता गरेर त्यो सम्भावना देख्नुहुन्छ?
विषय के छ भन्दाखेरि नाम कम्युनिस्ट पार्टी दिएर मात्रै हुँदैन भन्ने पहिलो कुरा। केपी ओलीले नेतृत्व गरेको आज नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी त नाम झुन्डाउनु भएको छ नि, सारा त उहाँहरूको पार्टी त दक्षिणपन्थी पार्टी हो फेरि पनि, त्यस कारणले उहाँहरू पनि कम्युनिस्ट पार्टी त भन्नुहुन्छ नि त। त्यस कारणले कम्युनिस्ट पार्टी नामको मात्रै होइन, व्यवहार त कम्युनिस्ट मूलभूत सिद्धान्तहरू एटलिस्ट व्यवहारिक तहमा देखिने कम्युनिस्ट पार्टीहरूसँग पार्टीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हाम्रो अभियान हो। यो भोलि पनि जारी रहन्छ। यहाँ आएर टुङ्गियो अथवा यहाँमा पछि भन्ने होइन, हामी निरन्तर साथीहरूसँग छलफलमै छौँ। अहिले पनि ती साथीहरूलाई केन्द्रित गर्छौँ, यहाँ केन्द्रित गर्छौँ भन्ने कुरा हो।
तपाईँहरूको जुन सिद्धान्त छ, सैद्धान्तिक हिसाबमा पनि मत भिन्नता नरहेर एकता भयो या सैद्धान्तिक हिसाबमा केही मत भिन्नता हुँदाहुँदै पनि एकता भयो?
होइन, अब फरक फरक पार्टी भनिसकेपछि सैद्धान्तिक केही विषयहरू त अलिकति तलमाथि हुन्छ नै, मूलभूत कुराहरू मिलिसके पछाडि हाम्रो जाने यात्रा एकै ठाउँ भइसकेपछि, वैज्ञानिक समाजवादसम्मै पुग्ने कुरा भइसके पछाडि, समाजवादी यात्रामा अगाडि बढ्ने कुरा भइसकेपछि अरू साना झिना मसिना कुराहरूलाई साइड लगाएर मुख्य उद्देश्य के हो त्यो प्राप्त गर्नको निमित्त हामी लाग्नुपर्छ भन्ने कुरा नै प्रधान रह्यो। त्यस कारणले हामी एक ठाउँमा छौँ।
नेपालका कम्युनिस्ट पार्टीहरूको एकता र जुन किसिमले छिन्न भिन्नता छ, यसमा सैद्धान्तिक त्यति धेरै भन्दा पनि पदको हिसाबले छिन्न भिन्नता र एकता देखिन्छ, त्यो नै यसमा होइन भनेर कसरी भन्नु?
होइन, त्यो कुरालाई होइन मैले भन्न सक्ने स्थिति बनेको छैन। किन पनि भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, नेपालमा माओवादी केन्द्र र तत्कालीन एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो, शक्तिशाली कम्युनिस्ट पार्टी भनेर त भन्नुभयो नि त उहाँहरूले। त्यति बेलै हामी प्रचण्डजीहरूसँग केपी ओलीको जो प्रवृत्ति छ, केपी ओली व्यक्तिसँग कुरा होइन, उहाँको जो प्रवृत्ति छ त्यो प्रवृत्तिले यो एकता दिगो हुँदैन, यो एकता टिकाउ हुँदैन। कम्युनिस्ट पार्टी भनेर नाम लेख्नुभयो भने त्यसलाई जस्टिफाई गर्न सकिने आधार बन्दैन, त्यस कारणले त्यसमा जानु हुँदैन भनेर हामी बसेको हो। त्यस कारणले त्यो जो कम्युनिस्टको आधारभूत सिद्धान्तमा छैन ती मान्छेहरू पदको लागि लडेर फुट्ने जो नेपालमा चलन प्रचलन जस्तो बनिसकेको छ, यसमा निरन्तर श्रृङ्खलामा हेर्दाखेरि त्यो देखिन्छ। तर वास्तविक कम्युनिस्ट पार्टी भन्नेहरूको त्यो हुँदैन, त्यो हुँदैन। किन भन्दाखेरि कार्यनीति पुरा गर्दै रणनीतिमा पुग्नको निमित्त जो प्रकारको योगदान हुन्छ त्यो बेलामा पदको त कुरै आउँदैन, काम गर्ने कुरा हो नि त। त्यस कारणले जो कम्युनिस्टहरू छैनन्, नामका मात्रै छन्, नामधारी कम्युनिस्टहरू छन्, तिनीहरूको सवालमा यो कुरा मिल्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँ आज एकता कार्यक्रममा हुनुहुन्छ, हिजोका दिनमा कुनै अर्को कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, आज अर्को कम्युनिस्ट पार्टीसँग एकता गरेर हामी मिलेर जानुपर्छ कम्युनिस्टहरू भनिरहँदा नेपालमा कम्युनिस्टहरू पदकै कारणले मात्रै छिन्न भिन्न हुन्छन् भन्ने पनि देखिन्छ। यो एकता टिकाउ हुन्छ भन्नेमा हजुर विश्वस्त हुनुहुन्छ?
अब विशेषतै मान्नु पर्यो, अहिले अब हामीले के भनेका थियौँ हाम्रो पार्टीमा भने कम्युनिस्टहरू ध्रुवीकरण हुनुपर्छ, आम कम्युनिस्टहरूसँग एउटा सबै कम्युनिस्टहरू मिलेर जानुपर्छ भन्ने धारणा हाम्रो पहिले पनि हो। तर गर्दा गर्दै पनि अब प्रचण्ड कमरेडसँग पनि अब हाम्रो चाहिँ राजनीति वैचारिक हिसाबमा जबसम्म हामी क्लियर थियौँ त्यही बेलासम्म हामी लडेका थियौँ, 10 वर्षको जनयुद्ध हामी लड्यौँ। र अब त्यसपछि जब कमरेड प्रचण्डमै विचलन आइसकेपछि सांसदीय व्यवस्था स्वीकारेर जाने पक्कापक्की भइसकेपछि अब हामी दुधारमा रह्यौँ र अब हुँदै हुँदै उहाँ केपीसँग मिल्न जानुभयो। अब केपीसँग मिलिसकेपछि नि भागबन्डाको झगडा त कमरेड प्रचण्डले गर्नुभयो, हामीले गरे होइन, हामी त इमान्दार कार्यकर्ता हो। र अहिले यसो हेर्दाखेरिमा प्रचण्ड कमरेडबाट नि थुप्रै किसिमका कमजोरी भए र केपीसँग गएर झनै कमजोरी भयो। अब यस्तो अवस्थामा कम्युनिस्टहरू नमिलिकन, सच्चा कम्युनिस्टहरू नमिलिकन अब हुँदैन भन्ने लागिसकेपछि हामीले हाम्रो पार्टीको विचार र अब यता समाजवादी एकीकृत समाजवादी पार्टीको चाहिँ नि राजनीतिक सैद्धान्तिक विचारमा हामी क्लियर भइसकेपछि हामी एक ढिक्काबाट लागेका छौँ। र म सुदूरपश्चिम प्रदेशबाट आएको हो। म यो पार्टीमा अहिले केन्द्रीय सदस्यको जिम्मा पाएर म फर्किँदैछु। र हाम्रो चाहिँ यो अझै पनि हाम्रो प्रचण्डसँग भएका, विप्लवजीसँग भएका र गोपाल किराँतीसँग केही सानो टुक्रा रहेका साथीहरू सबै चाहिँ आउने कुरा जारी छ र झन् ठुलो चाहिँ यो पार्टी बन्न जाने भन्ने हाम्रो धारणा छ।
तपाईँको परिचय?
मेरो नाम जगत आउजी हो। म सुदूरपश्चिम प्रदेशमा जे होस् यो हाम्रो एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपाको म चाहिँ 7 नम्बर प्रदेशको इन्चार्ज थिएँ। अहिले चाहिँ अब पार्टीमा समायोजन भइसक्यो, यो समाजवादी पार्टीको केन्द्रीय सदस्य।
एउटा प्रश्न, आम नेपाली जनता या कसैले तपाईँमाथि अन्य नेपालका कम्युनिस्ट पार्टीहरू माओवादी एमालेमा जाँदाखेरि केन्द्रीय सदस्य या आफ्नो पदहरू नपाइने भइसकेपछि समाजवादीमा हजुरहरूले एकता गर्नुभयो, एक किसिमले पदको हिसाबले राम्रै पदहरू हजुरहरूका मान्छेहरूले पाउने भएर भनेर आरोप लगायो भने त्यसमा कति सत्यता हुन्छ?
होइन, म त एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीमा पनि केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य हुँ र यता गोपाल किराँतीको पनि केन्द्रीय कमिटीको सचिवालय सदस्य हुँ। बरु म त यहाँ केन्द्रीय सदस्य मात्रै भएँ, म त सचिवालयमा पुगेको मान्छे हो। तर कारण यो हो, म पद प्रथाको लागि लड्ने मान्छे होइन। म अहिलेसम्म जहाँ पार्टीमा थिएँ केन्द्रीय समितिको सचिवालय स्तरमा रहेको मान्छे हो, पोलिट ब्युरो सदस्य हुँ। तर यहाँ जाने कारण के हो भने कम्युनिस्ट एकता हुन्छ र एउटा निकासमा देश जान्छ भने म पार्टीको केन्द्रीय सदस्य भएर पनि काम गर्छु भनेर मैले त स्वयं स्वीकारेको कुरा हो। म पद प्रथाको लागि लड्ने मान्छे होइन। अब त्यस्तो अवसरवादी साथीहरूमा त्यो होला कसैमा, ममा त्यस्तो चाहिँ प्रविधि छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।
आज तपाईँहरू पार्टी एकता कार्यक्रममा हुनुहुन्छ र पार्टी एकीकरण गर्नुभयो। नेपालका कम्युनिस्टहरू विशेष गरेर चाहिँ पद पाउँदा एकीकरण पनि गर्ने र पदमा भागबन्डा नमिलिसकेपछि फुट्ने यो प्रचलन विगतका दिनमा पनि थियो, आज पनि छ र भोलि पनि यसको निरन्तरता जस्तो पनि देखिन्छ। आज तपाईँहरूको एकता त्योभन्दा फरक हो भनेर कसरी भन्नुहुन्छ?
अब सही कुरा गर्नुभयो। यो भने देशमा भन्दा पनि विश्व राजनीतिक अवस्थामै कम्युनिस्ट पार्टीहरू फुटको सिँगारमा पुग्छ, चाहे त्यो अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्दा होस् अथवा नेपालमा होस्। नेपालमा पनि हेर्नुहुन्छ भने करिब करिब सात आठवटा भन्दा पनि बढी पार्टी टुक्ने फुट्ने गरेको तपाईँहरूलाई यथावतै छ होइन। हाम्रो चाहिँ के हो भन्दाखेरि हामी माओवादी केन्द्रमा छँदाखेरि जुन प्रचण्डजीहरूले विलय गरेर केपी ओलीसँग जानुभयो, त्यसपछि चाहिँ हामीले पार्टीलाई पुनर्गठन गर्दै एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राख्यौँ। त्यस यथा चाहिँ हामीले सैद्धान्तिक हिसाबले, व्यावहारिक हिसाबले र सम्पूर्ण हिसाबले चाहिँ देशको युवा जगतको सम्पूर्ण विचारधारालाई यथास्थितिमा राखेर अहिले सबभन्दा उचित चाहिँ एकीकृत समाजवादी यस नै लागेर हामीले चाहिँ यो पार्टी घोषणा गरेको।
आजका दिनमा पदहरू बार्गेनिङ गर्दा हजुरहरूले भने जति पद पाएर एकता गर्नुभयो, भोलि त्यो किसिमले नबढिरहँदा हजुरहरूले फेरि फुटाउनुहुन्न या यो पार्टी फुट्दैन भन्ने के आधार?
होइन, हामीले चाहिँ त्यो पदको लागि होइन, हाम्रो यो सैद्धान्तिक हिसाबले चाहिँ हाम्रो पार्टीसँग हाम्रो विचारधारा मिल्ने, सिद्धान्त मिल्ने र समग्र सबै मिलेको कारणले गर्दाखेरि हामी विशेष गरी चाहिँ युवा जस्ता र सम्पूर्ण आम नेपाली जनतालाई सुख समृद्धि र हरेक हिसाबबाट चाहिँ नेपाललाई एउटा नमुना राष्ट्र बनाउनुको लागि चाहिँ हामी यो पार्टीमा विलय भएको हो। हामी घोषणा गरेको पार्टी एकीकरण गरेको हो। विशेष गरी चाहिँ तपाईँको अहिले जुन श्रृङ्खला छ, अहिले जुन हरेक पार्टीको दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि जनमानसले चाहिँ प्रत्यक्ष रूपमा अनुभूति हुने प्रकारको कुनै पनि पार्टीले चाहिँ त्यो व्यावहारिक हिसाबबाट र सैद्धान्तिक हिसाबले नगरेको कारणले गर्दा चाहिँ हाम्रो पार्टीले यससँग मिलेर चाहिँ एउटा नयाँ जमात अनुसार चाहिँ नयाँ पार्टी निर्माणमा नेपाल जुन राष्ट्र छ यसलाई समृद्धमूलक बनाउनको लागि चाहिँ हामी एकाग्रता रहनेछौँ भन्ने हामी चाहिँ विश्वस्त गर्न चाहन्छौँ।
तपाईँको परिचय?
मेरो सुन्दर रायमा चाहिँ।
हजुरलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।